नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मधेसका स्वास्थ्य कार्यालयहरूमा चरम बेथिति, राजनीतिक पहुँचका आधारमा योग्यता नै नभएकाहरू कार्यालय प्रमुख बन्दा जनस्वास्थ्य व्यवस्थापन अस्तव्यस्त।
3 महिना जति मात्रै भएको पनि हो।
चीन भ्रमण पूरा गरेर प्रधानमन्त्री ओली स्वदेश फर्किँदै जीएसआई प्रस्तावमा नेपाल सहमत भएको चीनको दाबीबारे संसदमा उठ्यो प्रश्न।
आम नागरिक बोल्छन्, आम जनता बोल्छ।
भाद्र 20 गतेबाट सुरु हुने नेकपा एमालेको विधान महाधिवेशनको तयारी पूरा। पूर्व राष्ट्रपति भण्डारीका विषयमा राखेको फरक मत सचिवालयले टुङ्ग्याउने।
द्वारा संगठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ।
कोशी प्रदेशमा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोगको प्रकोप, 28,000 बढीमा संक्रमण, करिब 1,000 पशु चौपाया मरे।
र यो रोगको महामारी पनि कम गर्न सकिन्छ।
कञ्चनपुरको जोगबुढा नदीमा आएको बाढी गाउँ पस्दा 52 परिवार विस्थापित। कमसल बाँध निर्माणका कारण स्थानीय सास्ती खेप्न बाध्य।
यो तपाईँहरूले हेर्ने, अनुगमन गर्ने तपाईँहरूको जिम्मेवारी होइन।
रुसी राष्ट्रपति पुटिन र कोरियाली नेता उनको उपस्थितिमा चीनद्वारा शक्ति प्रदर्शन, कसैको धाक धम्कीबाट नडराउने सीको चेतावनी। र एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल र ताजिकिस्तान भिड्दै घरेलु टोली विरुद्ध जित निकाल्ने लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं मधेसका स्वास्थ्य कार्यालयमा चरम व्यथिति सम्बन्धी प्रसङ्गबाट। मधेस प्रदेशका 6वटा जिल्लामा पाँचौं तहबाट सातौं र आठौं तहमा बढुवा भएका कर्मचारीले स्वास्थ्य कार्यालय प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। तीमध्ये कैयौंले स्वास्थ्य वा चिकित्सा शिक्षा पढेका छैनन् भने कतिपयसँग जनस्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने विज्ञता छैन। राजनीतिक चलखेलका कारण जनस्वास्थ्य वा स्वास्थ्य प्रशासन विषयमा उच्च शिक्षा हासिल गरेका नौं तहका अधिकारी प्रदेशमा भए पनि उनीहरूलाई कार्यालय प्रमुखका रूपमा पदस्थापन नगरिँदा स्वास्थ्य कार्यालयहरूको सेवा नै प्रभावित भएको छ।
पर्सामा क्षय कुष्ठ सहायकबाट पदोन्नति भएका सातौं तहका कर्मचारी कार्यालय प्रमुख छन्। विज्ञता अभावकै कारण पर्सामा महामारी नियन्त्रणमा उनले प्रभावकारी नेतृत्व गर्न नसकेको भन्दै आलोचना भएको छ। विज्ञहरू जनस्वास्थ्य सेवाको प्रभावकारिताका लागि योग्य जनस्वास्थ्य विज्ञलाई प्रमुख बनाउनु पर्ने सुझाव दिन्छन्। क्षयरोग र कुष्ठरोगको पहिचान, उपचारमा सहयोग र त्यस सम्बन्धी जनचेतना फैलाउने क्षय कुष्ठ सहायकका रूपमा सरकारी जागिर सुरु गरेका विरोध कुमार झा अहिले स्वास्थ्य कार्यालय पर्साका निमित्त कार्यालय प्रमुख छन्। मध्य प्रदेश सरकार मातहतको यस कार्यालयमा नवौं वा दशौं तहका जनस्वास्थ्य प्रशासक कार्यालय प्रमुख हुने गरी दरबन्दी कायम गरिएको छ। जिल्लामा हैजाको प्रकोप फैलिएको करिब 2 सातासम्म सातौं तहका क्षय कुष्ठ अधिकृत झाले संकट व्यवस्थापनको समग्र नेतृत्व गरिरहेका छन्। सरकारले 2051 सालतिर प्रवीणता प्रमाणपत्र तह उत्तीर्णलाई लोकसेवा आयोगबाट प्रत्यायोजित अधिकार प्रयोग गरी पाँचौं तहका क्षय कुष्ठ सहायक, परिवार नियोजन सहायक, तथ्याङ्क सहायक आदि पदमा भर्ना गरेको थियो। स्वास्थ्य विषय पढ्नै पर्ने अनिवार्य नरहेका तिनै जनशक्ति अहिले सेवा अवधिका भरमा सातौं र आठौं तहमा पुगेका छन्। महामारी फैलिएका बेला संकट व्यवस्थापन अन्तर्गत तत्काल रोग नियन्त्रणका कदम, पानी, सरसफाई र सामग्री व्यवस्थापन, नमुना परीक्षण र रोग पहिचान, तथ्याङ्क संकलन र प्रतिवेदन, दीर्घकालीन रोकथामका कदम आदि काम गर्ने विषयमा व्यवस्थित, प्रभावकारी र परिणाममुखी काम गर्न स्वास्थ्य कार्यालयको नेतृत्व गर्न जनस्वास्थ्य विज्ञ चाहिन्छ। क्षय कुष्ठ सहायक अर्थात् पाँचौं तह सेवामा प्रवेश गरेका स्वास्थ्य कार्यालय पर्साका निमित्त प्रमुख झा पनि सेवा अवधिका कारण सातौं तहमा पुगेका हुन्। वरिष्ठ अधिकारी कार्यालयमा नरहेकाले आफू निमित्त कार्यालय प्रमुख बन्न पुगेको झाले बताए।
म सातौँ तहको हो। अब यो प्रसङ्गवश तपाईँको चाहिँ यहाँ हाम्रो दशौँ तहको डाक्टर मुक्तिनारायण शाह हुनुहुन्थ्यो र उहाँको केही कारणवश जानुपर्ने अवस्था भएको हुँदा तत्काल जिम्मेवारीको रूपमा जिम्मेवारीको रूपमा मलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिनुभएको छ र मैले जिम्मेवारी पाएको 2-3 महिना जति मात्रै भएको पनि हो।
प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राजनीतिक नेतृत्वसँगको निकटताका कारणले स्वास्थ्य विषय पढ्दै नपढेका झाले स्वास्थ्य कार्यालय प्रमुखका रूपमा काम गर्ने अवसर पाएको जानकारहरूले बताए। स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका पूर्व प्रमुख विजय कुमार झाले जनस्वास्थ्य सेवाको स्तर र प्रभावकारिता कायम राख्न जनस्वास्थ्य वा स्वास्थ्य प्रशासन विषयमा उच्च शिक्षा हासिल गरेकालाई स्वास्थ्य कार्यालय प्रमुख बनाउनु पर्ने बताए।
स्वास्थ्य बुझेका, जनस्वास्थ्य बुझेका मान्छे त हुनै पर्यो, किन भन्दाखेरि यो जनताको स्वास्थ्य अलिकति संवेदनशील नै हुन्छ। जनस्वास्थ्य पढेका व्यक्तिहरू भइदिनु भयो भने त्यसले चाहिँ नि रोगलाई नियन्त्रण गर्न, रोकथाम गर्न र त्यसको सही चाहिँ नि व्यवस्थापन गर्नको लागि आवश्यक हुने भएकोले जनस्वास्थ्य विज्ञहरूको आवश्यकता चाहिँ नि छ।
सेवा अवधिका कारण सातौं तह अधिकृतमा उक्लेका झासँग महामारी नियन्त्रण गर्न नेतृत्व, नीति, रणनीति, विश्लेषण, समन्वय र निर्णय गर्न आवश्यक तथा उचित विज्ञता छैन। यस्तो विज्ञता जनस्वास्थ्य वा स्वास्थ्य प्रशासनसँग सम्बन्धित विषयमा उच्च शिक्षा चाहिन्छ। यस्तो शिक्षा हासिल गरिरहँदा जनस्वास्थ्य कार्यक्रम व्यवस्थापनका लागि समन्वय, योजना निर्माण र नेतृत्व क्षमताको अभ्यास गराइन्छ, जसबारे जनस्वास्थ्य सम्बद्ध र त्यसमा पनि क्षयकुष्ठ नियन्त्रणका लागि जनस्वास्थ्य सम्बद्ध कार्यक्रम फिल्डमा कार्यान्वयन गर्ने र तथ्याङ्क सङ्कलन गर्ने कामको अनुभव स्वास्थ्य कार्यालय पर्साका निमित्त प्रमुख झासँग छ। सरकारसँग कार्यालय प्रमुख हुन कम्तीमा 4 जनशक्ति छन्, तर नवौं तहका उनीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहलाई प्रभावित गर्न नसकेर मन्त्रालय वा स्वास्थ्य सेवा निर्देशनालयमै थन्काइएका छन्। नवौं तहका निलारम्भ अधिकारी सतीश यादव, चाँदनी जयसवाल र चेतराज पण्डित जनस्वास्थ्य विषयमा उच्च शिक्षित जनशक्ति हुन्। दरबन्दी अनुसार पनि कार्यालय प्रमुख हुन लायक नवौं तहका कर्मचारी, तर उनीहरूलाई पर्सा मात्र होइन, प्रदेशका अन्य जिल्लामा समेत स्वास्थ्य कार्यालय प्रमुख बनाइएको छैन। प्रदेशका धनुषा र सिराहामा मात्र जनस्वास्थ्य वा स्वास्थ्य प्रशासन पढेका नवौं तहका जनशक्ति छन्। सिराहामा कृष्णदेव यादव र धनुषामा उमेश यादव स्वास्थ्य कार्यालय प्रमुख छन्। दुवै सम्बन्धित विषयका विज्ञ जनशक्ति हुन्। महोत्तरीमा तथ्याङ्क सहायक पाँचौंबाट सातौं तहमा बढुवा भएका नवल किशोर शाह, सर्लाहीमा दशौं तहका तर आयुर्वेद चिकित्सक डाक्टर नवल किशोर झा, रौतहटमा अहेवबाट सेवा सुरु गरी सातौं तहमा पदोन्नति भएका राजेश कुमार सिंह, 12मा तथ्याङ्क सहायकबाट आठौं तह पुगेका राम नरेश राय र सप्तरीमा अहेबबाट सेवा प्रवेश गरेका हुन्। प्रदेशका सप्तरी र रौतहटका कार्यालय प्रमुखहरू अहेब पृष्ठभूमिबाट सेवामा प्रवेश गरेका छन्। करिब 11 महिना र 18 महिनाको तालिमबाट बनेका अहेबका काम सामान्य उपचार सेवा, प्राथमिक स्वास्थ्य सेवा, सार्वजनिक स्वास्थ्य कार्यक्रममा सहयोग, रोग निगरानी र रिपोर्टिङ, घर दैलो र समुदायगत गतिविधि र आपतकालीन गतिविधि लगायत छन्। सर्लाहीमा कार्यालय प्रमुख डाक्टर झा दशौं तह भए पनि आयुर्वेद चिकित्सक हुन्। सिद्धान्तत स्वास्थ्य कार्यालय प्रमुख हुन जनस्वास्थ्य विज्ञ हुनुपर्छ। धनुषाबाट वीरेन्द्र रमण, सप्तरीबाट वैद्यनाथ यादवको सहयोगमा पर्साबाट ग्यासुमिया देवानको रिपोर्ट।
यसै विषयमा हामीसँग जोडिनु भएको छ मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह। मन्त्रीज्यू, यो मध्य प्रदेशमा खास गरेर यो स्वास्थ्य कार्यालयहरूमा जुन 9, 10औं तहका कर्मचारी कार्यालय प्रमुख हुने र मध्य प्रदेशको 8 जिल्लामध्ये 6वटामा 7औं 8औं तहका प्रमुखहरू रहेका छन्, यो भएको चाहिँ के हो?
त्यस्तो होइन, अब पहिलादेखि त्यस्तै हो। अब 9 तहको कर्मचारी हामीसँग नभएर भर्खर चाहिँ लोकसभाबाट एक दुईजना आउनु भएको छ। भर्खर केही दिन अगाडि दुईजना आउनु भएछ। त्योभन्दा अगाडि आठौँ तहको कर्मचारी अब जो 9 ठाउँमा छ 9 तहको तिनजना थियो पहिलादेखि। हाम्रो कार्यकालमा सिराहा, धनुषा र एकजना तपाईँको के भन्छ त्यो पर्सा चाहिँ निलम्बनमा पर्नुभयो। अनि 5 ठाउँमा चाहिँ आठौँ तहको छ पहिलादेखि नै।
भनेपछि अब आउनु भएको छ, उहाँहरू आएपछि चाहिँ अब प्रमुखको रूपमा उहाँहरू नै हुनुहुन्छ।
अब आउनुभएको, अब उहाँहरूले अब कर्मचारीहरूको त यो भदौ असोजमा नै सरुवा हुन्छ। अब चाहिँ त्यो भदौ असोजमा हामी जो जो नयाँ आउनु भएको छ 9 तहको उहाँहरूलाई कार्यालयमा पठाउने, अब स्वास्थ्य कार्यालयमा।
जस्तो अब के आरोप छ भन्दाखेरि खास गरेर राजनीतिक सोर्स फोर्सको आधारमा, टीका प्रथाको आधारमा जति जुन हुनुपर्ने विज्ञता हुनुपर्ने हो, उनीहरूको एउटा दक्षता जुन हुनुपर्ने हो, विषय विज्ञ हुनुपर्ने हो, त्यो नभइकन चाहिँ त्यो सोर्स फोर्सको आधारमा नियुक्ति गरिएको छ भन्ने कुरा छ नि।
छैन सर, त्यस्तो छैन। अब के छ भने कुरा त जसलाई पनि आरोप लगाउँछ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो बानी नै हो। तर त्यो बाद यथार्थ त बुझ्नु पर्यो नि। हामीसँग 3जना पहिला 9 तहको, तपाईँको कृष्णदेव यादव सिराहा, तपाईँको उमेश यादव धनुषा, एकजना मुक्ति नारायण शाह पर्सा, पर्साको निलम्बन हुनुभयो उहाँ। अनि निलम्बन भएर चाहिँ अर्को जुन प्रमुख गर्न सकेन भने उहाँले त दिनै पर्यो। अब यता चाहिँ बजेटहरू भएको हुन्छ अन्तिम समयमा त त्यसरी चाहिँ दिनु पर्यो होइन। अनि अब 2-3 जना भर्खर नयाँ आउनुभएछ 1-2 महिना अगाडि, उहाँहरूले पनि अब कर्मचारी खास हाम्रो यहाँ भने भदौ असोजमा सरुवा हुने समय हुन्छ होइन। अब जो बाँकी छ त्यो ठाउँमा हामीले
जस्तो अब यो पर्साको विनोद कुमार झा चाहिँ उहाँ के आधारमा प्रमुख हुनुभयो त?
होइन, अब त्यो त अब त्यहाँ अब जति बेला अन्तिम आवरमा चाहिँ उहाँहरू निलम्बन हुनुभयो होइन त्यहाँको प्रमुख।
हजुर,
अनि अन्तिम आवरमा हुँदा त अब उहाँ त काम गर्ने मान्छे चाहियो तुरुन्तै, त्यस कारणले उहाँलाई चाहिँ त्यहाँ त्यसरी जिम्मेवारी दिए। तर अब चाहिँ यो भदौ महिनाभित्र नै हाम्रो 9 तहको जुन खाली छ साथीहरू उहाँहरूले चाहिँ पठाउने हो।
जस्तो अब त्यो पढ्दै नपढेको विषय विज्ञ नभएको अयब जस्ता तालिमे कोर्स गरेकाहरूलाई पनि कार्यालय प्रमुखको जिम्मेवारी दिने, यसमा त अलिकति शङ्का गर्ने ठाउँ भयो नि त।
कहाँ कसको बारेमा भन्नुभयो?
जस्तो विषय विज्ञ नभएका, पढ्दै नपढेका, स्वास्थ्य क्षेत्रको विषयमा विज्ञता नभएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ
अब देशमा नयाँ नयाँ सङ्घीयता होइन, नयाँ नयाँ सिस्टम आएको छ। अब यसमा चाहिँ हामी त कर्मचारी भयो त्यसलाई नै दिने हो, अब जो छ त्यसैबाट नै हामी दिने हो। अब समायोजन भयो, अब धेरै ठाउँमा फाजिल कर्मचारी पनि छ, 10 जना हुने ठाउँमा 12 जना छ।
विषय विज्ञलाई चाहिँ राख्नुपर्छ भन्ने तपाईँको मान्यता हो होइन त मन्त्रीज्यू?
हजुर,
विषय विज्ञता भएका जुन क्षेत्रका हुन्।
विषय विज्ञताहरूलाई राख्नुपर्ने हो हाम्रो चाहिँ मान्यता हो, तर मान्छे त हुनु पर्यो नि, कर्मचारी हुनु पर्यो नि त। अब जस्तै कि भर्खर 2 जना आउनु भएको छ होइन, त्यो दुवैजनालाई हामी व्यवस्थापन गर्दैछौँ, एकजनालाई पर्सा गर्छु, एकजनालाई तपाईँको बारा गर्छु।
हजुर,
त्यस्तो भनाइ मात्रै हो, आरोप प्रत्यारोप लाग्ने मात्रै त्यो उ छ कि, तर त्यस्तो छैन कि कुनै प्रेसर छैन, कुनै त्यस्तो हामीलाई अप्ठ्यारो पनि छैन। अब हामी छिट्टै यो भदौभित्र नै हामी त्यो गर्छौँ।
भनेपछि कनिष्ठलाई एउटा जुन जिम्मेवारी प्रमुखको दिएको छ त्यो बाध्यताले हो। अब दुईजना आउनु भएको छ, अबको प्रक्रियाहरू चाहिँ मिल्दै जान्छन्।
कर्मचारी जब हामीसँग उपलब्ध छ भने हामी उनलाई जिम्मेवारी दिने हो।
भनेपछि खास गरेर मध्य प्रदेशका जति पनि स्वास्थ्य कार्यालयहरू छन् यसमा कुनै किसिमको तपाईँको पैसाको चलखेल किनबेच यता दायाँ बायाँ केही छैन
केही छैन, हामीलाई प्रेसर पनि कर्मचारी छैन सर कि जस्तै कि मैले भने नि 3 जना थियो पहिला होइन, अब चाहिँ अब अझै 2 जना छ, त्यही पनि हामीसँग तीन ठाउँ खाली हुन्छ, त्यहाँ के गर्ने, खाली छोडिदिने त?
हो।
अब त्यहाँ त खाली छोड्नु मिल्दैन, त्यहाँ त आठौँलाई दिनैपर्छ हामीले, आठौँ छैन भने सातौँलाई दिनुपर्छ, के गर्ने हामी? अब माथिबाट सङ्घबाट मधेसतिर सुन्नु न, अर्को कुरा मधेसतिर कर्मचारी पनि आउन चाहँदैन, हामीले यहाँबाट माग पनि गर्छौँ, त्यही पनि पठाउन सक्नुहुन्न त के गर्ने हामी?
जस्तो अब यो स्वास्थ्य क्षेत्र एकदम हुन्छ। मन्त्रीज्यू, समयको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह। हामीले त्यहाँको कर्मचारीको दरबन्दीका विषयमा र हुने चलखेलका विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
अब लागौं बाँकी खबरतर्फ। प्रधानमन्त्री केपी ओली जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्कदैछन्। चीनको औपचारिक भ्रमण सम्पन्न गरी उनी स्वदेश प्रस्थान गरिसकेका छन्। प्रधानमन्त्री ओली आज बिहान जापानी उपनिवेश पराजित भएको 80औं वर्षको अवसरमा आयोजित सैन्य परेडमा पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओली यही भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको तियानजिनतर्फ प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग तियानजिनमा भेटवार्ता गर्नुका साथै शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले मंगलबार बेजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जो, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहाबोरभोर तिपाहदे हुनमानेट, लाओसका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। सांसदहरूले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दाबीबारे सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय चीनको विज्ञप्तिमा उल्लेख भएको भन्दै यसबारे सरकारले स्पष्ट पार्नुपर्ने बताएका हुन्। सांसदहरूले नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले GSI को समर्थन गरेको भए नेपाल शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुने बताए।
हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको उक्त लिपुलेख सम्झौताप्रतिको हाम्रो आपत्तिका सन्दर्भमा मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको, बरु छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी?
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तापछि चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा आफ्नो सुरक्षा रणनीति GSI मा नेपालले समर्थन गरेको प्रष्ट दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, Nepal supports the global security initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
सांसदहरूले लिपुलेखमा व्यापारिक सम्बन्ध विस्तार गर्ने भारत चीन बीचको सहमति खेदजनक रहेको बताए। उनीहरूले परराष्ट्र मामिलाको विषयमा सिंगो देश र सिंगो संसद एक ठाउँमा उभिएर पर्याप्त बहस र छलफल गरी साझा धारणा बनाउन जरुरी रहेको पनि बताए।
केही दिन अगाडि हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना र हामीलाई जानकारी नदिकन, यो यहाँलाई राम्रोसँग थाहा छ कि व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल लिपुलेख प्रयोग गर्ने जो लिखित सहमति गर्नुभएको छ त्यो निन्दनीय छ, खेदजनक छ। हामी स्वयं हामीलाई जानकारी नदिई, हामीलाई हाम्रो सहभागिता, हाम्रो अनुमति बिना हाम्रो भूगोल प्रयोग गर्न पाइँदैन भन्ने विषयमा हामी एक ठाउँमा उभिनै पर्छ।
सांसदहरूले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा लिपुलेखको विषय उठाएर कूटनीतिक पहल गरे पनि चीनको विदेश मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नभएको जिकिर गरे। उनीहरूले दुवै छिमेकी मुलुकले नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्दै समयमा समाधान गर्नुपर्ने उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्न माग गर्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासपाका सांसदहरूले उठेर विरोध गरे। त्यसपछि सभामुख घिमिरेले रासपाका हरि ढकाललाई बोल्न समय दिए। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दलीयकरण गरिएका कारण जनताले उठाएका विषयमा छानबिन नभएको आरोप लगाए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन्।
त्यसपछि सभामुख घिमिरेले राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई बोल्न समय दिए। उनले जुम्लाको स्याउ किन्ने वातावरण निर्माण गर्न माग गरे।
अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
ढकाल र शाहीले बोलेपछि दुवै पार्टीका सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमाले भाद्र 20 गतेदेखि सुरु हुने पार्टीको विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले ललितपुरको गोदावरी स्थित सनराइज हलमा भाद्र 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकको हैसियतमा 315 जना गरी कुल 2341 जनाको सहभागिता रहने जनाइएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ आयोजना हुने विधान महाधिवेशनको भाद्र 20 गते बिहान 11 बजे एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नेछन्। अधिवेशनमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्ने तय भएको छ।
अधिवेशनमा पार्टीका तर्फबाट अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्ष एवं उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा विधान संशोधन सम्बन्धी प्रस्ताव, महासचिव शङ्कर पोखरेलद्वारा संगठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ।
बैठकमा विभिन्न आयोगका संयोजकहरूले आफ्नो प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि समूहगत छलफल हुने एमाले जनाएको छ। पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीबारे केन्द्रीय कमिटी बैठकमा आएका फरक मत विधान महाधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा गर्ने भन्ने बारे सचिवालय बैठकले टुङ्ग्याउने बताए। उनले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खोसिएको नभई परित्याग गरेको विषय भएकाले पार्टीले गरेको फैसला कायम रहेको स्पष्ट पारे।
फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ।
विधान महाधिवेशनमा अध्यक्ष ओलीले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनले विकसित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै आजका मुख्य चुनौती, पार्टीको कार्यदिशा र कार्यभार स्पष्ट गर्ने एमाले जनाएको छ। त्यस्तै उपाध्यक्ष पौडेलले प्रस्तुत गर्ने विधान संशोधन सम्बन्धी प्रस्तावमा 70 वर्षीय उमेर हद नरहने, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसको 1/3 पोलिट ब्युरो र 15 जना केन्द्रीय पदाधिकारीको स्थायी कमिटी रहने लगायतको नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र विरुद्ध प्रतिक्रियावादी शक्तिहरूबाट षड्यन्त्र भइरहेको भन्दै एकताबद्ध हुन आग्रह गरेका छन्। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले माओवादी क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूमाथि विभिन्न कोणबाट प्रहार हुन थालेको भन्दै उपलब्धि रक्षा र समाजवादतर्फ देशलाई डोराउन एकताबद्ध हुनुपर्ने बताएका हुन्। उनले देशमा स्थिरता र सुशासन कायम गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता रहेको पनि स्पष्ट पारे।
अहिले फेरि कता कता हाम्रो क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन खोजिरहेका छ विभिन्न कोणबाट, र ती क्रान्तिका उपलब्धिको रक्षा गर्न र नयाँ क्रान्ति समाजवाद हामीले भनेका छौँ, समाजवादतिर यो देशलाई डोर्याउन पनि अब एकचोटि फेरि हिजो जनयुद्धमा जस्तै गरी महिलाहरूको सहभागिता, सक्रियता त्यो सदनमा पनि, सरकारमा पनि र सडकमा पनि त्यही रूपमा आउन जरुरी छ।
अध्यक्ष दाहालले अहिलेको सत्ताको वास्तविक शक्ति नेताहरू नभई बिचौलियाहरू भएको आरोप समेत लगाए। उनले भ्रष्टाचार र बिचौलिया संस्कृति अन्त्य गर्न सरकारमा रहँदा सुशासनको अभियान चलाइएका कारण सरकार बाहिर परेकाले त्यसका विरुद्ध लड्न जनताको साथ आवश्यक भएको बताए। अध्यक्ष दाहालले अबको आन्दोलन वैज्ञानिक समाजवाद स्थापनाको लागि हुने भन्दै विचार मिल्ने सबै इमान्दार शक्तिहरूलाई एकजुट हुन आह्वान समेत गरे। मधेस केन्द्रित दलका शीर्ष नेताहरूले सरकारले भूमि विधेयक ल्याएर मधेसलाई मरुभूमिकरण गर्न खोजेको आरोप लगाएका छन्। बुधबार सप्तरीको राजविराजमा आयोजित जनजागरण अभियान सभालाई सम्बोधन गर्दै नेताहरूले भूमि विधेयक ल्याएर सरकारले मधेसको अस्तित्व नै समाप्त पार्न खोजेको आरोप लगाएका हुन्। उनीहरूले मधेसको अस्तित्व रक्षा र मधेसी जनताको अधिकार सुनिश्चितका लागि एकजुट भएर फेरि एकपटक निर्णायक आन्दोलन गर्नुको विकल्प नभएको पनि बताए।
पुनर्वास कंपनी खोला गया और उसको जो है प्रेरित किया गया कि जगह जमीन देके सब जो है तुमको मिलेगा और प्रदेश में जो है बस्ती बनाओ, और उसी क्षेत्र में उसको जो है बस्ती बसाया गया। उसके बाद हम लोग भी कुछ पूर्व राजमार्ग, पूर्व राजमार्ग बना कि ये हम लोग के भी हक में है, लेकिन पहले तो कितना वन विकास विनाश हुआ उसका कोई तो ध्यान सरकार के पास नहीं है।
अखन देश चलाबै छै, राज्य चलाबै छै बिचौलिया और दलाल सब चलाबै छै। यथार्थ अखन के बिचौलिया और दलाल के हाथ में मुल्क शिफ्ट कर चाहिए, वह तय करते हैं निर्णायक सभा में। और ये भूमि विधेयक में वही भू माफिया के ही बड़का सारा प्लानिंग के साथ जा रहा है।
नेताहरूले अहिलेको सरकार बिचौलियाले चलाइरहेको आरोप समेत लगाए। सभालाई राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठी लगायतले पनि सम्बोधन गरेका थिए। मोर्चाले पहिलो चरणमा देशका 8 स्थानमा जनजागरण अभियान सञ्चालन गर्ने तय गरेको छ। सर्वोच्च अदालतले कानून बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल र विभिन्न माध्यम ओटिटी एप्स लगायत इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन दायर भएको रिटमा परमादेश जारी गरेको छ। न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र शान्तिसिंह थापाको संयुक्त इजलासले बुधबार दुईवटा रिटमाथि संयुक्त सुनवाई गर्दै निवेदकको माग बमोजिम परमादेश जारी गरेको हो। रिट निवेदनमा अनधिकृत ओभर the top OTT तथा युट्युब लगायत इन्टरनेट ब्राउजरमा भएका अनधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश माग गरिएको थियो। 2077 पुसमा अधिवक्ता बीपी गौतमले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्बाध प्रसारणमा रोक लगाउन माग गर्दै रिट दायर गरेका थिए। रिट निवेदनमा अनधिकृत ओभर the top OTT तथा युट्युब लगायत इन्टरनेट ब्राउजरमा भएका अनधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश मागिएको थियो। नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयको म्याद सकिएकै दिन सर्वोच्चले परमादेश जारी गरेको हो। कोशी प्रदेशको थप एक जिल्लामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोगको महामारी फैलिएको छ।
ओखलढुङ्गा जिल्लामा पनि 7वटा गाई गोरुमा लम्पी स्किन रोगको संक्रमण भेटिएपछि कोशीमा महामारी फैलिएको जिल्लाको संख्या 13 पुगेको हो। पछिल्लो तथ्याङ्क अनुसार कोशी प्रदेशमा 28,259वटा गाई गोरु र राँगा भैँसीमा लम्पी स्किन रोग पाइएकोमा 989वटा पशु चौपाया मरेको पशु पन्छी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। कोशी प्रदेशमा 3,72,804वटा पशु चौपायाहरूलाई खोप लगाइएकोमा 25,424वटा पशु चौपायाहरू निको भएको र 1,846वटा पशु चौपायाहरू संक्रमित छन्।
अरू खोप सरकारी स्तरबाट नै उपलब्ध हुन्छ, खोरेतको, पिपिआरको, स्वाइन फिभरको। यो लम्पी स्किन डिजिजको खोप चाहिँ यो रोग हालसम्म पनि राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नपरेको हुनाले यो कृषकहरूलाई निशुल्क उपलब्ध, नियमित रूपमा उपलब्ध भइरहेको छैन। अब कृषकहरूले जोखिमलाई बुझेर चैत वैशाखतिरै आफ्ना पशुहरूलाई यो खोप लगाउनु भयो भने राज्यलाई पनि भार कम पर्ने र यो रोगको महामारी पनि कम गर्न सकिन्छ।
लम्पी स्किन रोग विरुद्धको खोप लगाएका पशु चौपायाहरूमा रोगको प्रभाव कम देखिएको र मुख्य रूपमा लम्पी स्किन रोग लागेका बाछा बाछी र पाडापाडीहरू बढी मरेको निर्देशनालयको भनाइ छ। कोशी प्रदेशमा 13,24,426वटा गाई गोरु र 3,74,567वटा रागा भैँसी रहेको तथ्याङ्क छ। कोशी प्रदेशमा सबैभन्दा बढी झापा, त्यसपछि मोरङ, त्यसपछि इलाम, सुनसरी र उदयपुर जिल्लामा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। लम्पी स्किन रोगको संक्रमण फैलिनबाट जोगाउन गोठहरू सरसफाई गर्ने तथा पशु प्राविधिकहरूको सल्लाह मान्न कृषकहरूलाई पशु चिकित्सकहरूले आग्रह गरेका छन्। अविरल वर्षासँगै कञ्चनपुरको पश्चिमी भूभाग क्षेत्रमा रहेको जोगबुढा नदीले दुई ठाउँमा बाँध भत्काएको छ। जोगबुढा नदीले दोधारा चाँदनी नगरपालिका 3 पट्राखल्ला र सोही नगरपालिका वडा नम्बर 10 शान्ति टोलमा बाँध भत्काएर नदी गाउँमा पसेको हो। ठेकेदारले कमजोर बाँध निर्माण गरेकाले सिमसिमे वर्षासँगै नदीमा आएको बाढीले बाँध भत्काएर गाउँ पसेको स्थानीयले बताएका छन्।
सरकारले जिम्मेवारी लिनुपर्छ। 3 महिना अगाडि बनेको यो के अरे यो बाँधलाई अझ अब कसरी व्यवस्थित गर्ने, 18 नम्बर बस्तीलाई कसरी बचाउने, त्यो तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ। पैसा पनि आएको छ, यहाँ काम पनि भएको छ, तर काम गुणस्तरीय भएन, राम्रो भएको छैन यहाँनिर। त्यो तपाईँहरूले हेर्ने, अनुगमन गर्ने तपाईँहरूको जिम्मेवारी होइन।
शान्ति टोलमा बाँध भत्किएर नदी गाउँ छिरेपछि झोलुङ्गे पुल पनि जोखिममा परेको छ। महाकाली उत्तर दक्षिणबाट पूर्वीतिर बग्ने जोगबुढा नदीको सङ्गमस्थल कुतिया कबर क्षेत्रमा समेत कटान भएको छ। जोगबुढा नदीमा बलियो तटबन्ध निर्माण नहुँदा सधैँ कटान हुने गरेको छ।
जोगबुढा नदीमा चाहिँ आकस्मिक रूपमा रेड कर्नरै रेड जोनमै पुग्ने गरी पानी आएको अवस्था थियो। त्यो 10-11 बजेको समयको कुरा हो र म पनि त्यहाँ 2 बजे पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि पानी केही घटेको अवस्था र त्यहाँ चाहिँ दोधारा चाँदनीको 3 नम्बर वार्डको पटरखल्लामा 15 परिवारका 55 जनालाई के मावि भन्छ जमुना आवासीय विद्यालयमा सारिएको छ।
जोगबुढा बस्तीमा पसेपछि सशस्त्र प्रहरीका 2 बीओपी सहित 52 घर परिवार डुबानमा परेर विस्थापित भएका छन्। डुबानपछि 180 विस्थापित भएको प्रहरीले जनाएको छ। उता भुजेला खोलाले भीमदत्त नगरपालिका 11 चौकी साताका 5 परिवारलाई विस्थापित गरेको छ। डायलिसिस सेवा प्रदान गर्दै आइरहेको बर्दिया अस्पतालमा सेवाग्राही बढेसँगै डायलिसिस सेवा प्रदान गर्न चुनौती थपिँदै गएको छ। डायलिसिस सेवा लिन आउने बिरामीको चाप बढेसँगै अस्पतालमा दक्ष जनशक्ति र मेसिनको अभावले सेवा प्रदानमा चुनौती बढ्दै गएको हो।
बर्दिया अस्पतालमा डायलिसिस सेवा सुचारू भएसँगै जिल्ला तथा बाहिरी जिल्लाबाट पुग्ने सेवाग्राहीहरूको चाप बढ्दै गएको छ। बर्दिया अस्पतालमा 6वटा डायलिसिस मसिन रहे पनि त्यो प्राप्त हुन सकेको छैन, जसका कारण बिरामीले डायलिसिस गराउन पालो कुर्नुपर्ने बाध्यता छ। डायलिसिस सेवातर्फ स्थायी विशेषज्ञ चिकित्सकको अभाव हुँदा जटिल समस्याका मृगौला रोगीहरूको उपचारमा थप समस्या हुने गरेको छ। अहिले बर्दिया अस्पतालबाट डायलिसिस सेवा लिने बिरामीहरूको संख्या 33 जना रहेको र हप्तामा 2 पटक सेवा दिनुपर्ने भएकाले विशेषज्ञ दक्ष जनशक्ति तथा डायलिसिस मसिन थप नगरे सेवा प्रदान गर्न असहज हुने अस्पतालले जनाएको छ।
यो डायलिसिस जुन बर्दिया अस्पतालमा हामी सेवा प्रदान गरिरहेछौँ, मेन च्यालेन्जेस भनेको हाम्रोमा चाहिँ बिरामीको चाप चाहिँ बढ्दो क्रममा छ, तर त्यही हिसाबले मेसिनको पनि सङ्ख्या भएको भए चाहिँ तिनीहरूलाई चाहिँ सेवा सुविधा दिन चाहिँ सजिलो हुन्थ्यो। अहिले हामीसँग 6वटा मेसिन छ, त्यो चाहिँ 5वटा मात्रै फङ्सनल छ, अनि एउटा चाहिँ इमर्जेन्सी बिरामीहरूको लागि त्यो छुट्याएको नै हुन्छ।
बाहिरी जिल्लामा जाँदा खर्च बढी लाग्ने र विभिन्न झन्झटहरू झेल्न बाध्य भएका सेवाग्राहीहरू बर्दिया अस्पतालबाट डायलिसिस सेवा पाउन थालेपछि खुसी छन्। बर्दिया अस्पतालमै डायलिसिस सेवा सुरु भएपछि औषधि उपचारका लागि धेरै सहजता भएको बिरामीका आफन्तहरूको भनाइ छ।
मेरो आमालाई डायलिसिसको धेरै गाह्रो भइरहेको थियो। अहिले गुलेरामा खोल्नको कारणले उसलाई धेरै चिजको सुविधा भइरहेको छ। धेरै टाढाबाट धेरै टाढा नेपालगञ्ज कोलको लिएर जाँदाखेरि मलाई धेरै तकलिफ भइरहेको छ सर। अहिले यो गुलेरामा खोल्नको कारणले मलाई अहिले धेरै चिजको सुविधा भइरहेको छ, धेरै आराम पनि भइरहेको छ मेरो आमालाई। अनि सर यही चिजको यस्तै यस्तै राम्रोसरी चल्दै गयो भने धेरै खुसी हुनेछ सर हामी।
मेरो श्रीमान बिरामी हुनुभएको 4 वर्ष भयो, तर अब डायलिसिस गर्न लागेको लगभग 1.5 वर्ष भयो। पहिला हामी नेपालगञ्ज गरिरहेको थियौँ डायलिसिस। अब लगभग 1.5 वर्षदेखि डायलिसिस हाम्रो हुन लागेकोमा 1 वर्षभन्दा बढी भयो यहीँ गर्न लागेको। अब पहिला अब बाटो पनि राम्रो थिएन, आउँदा जाँदा पनि हामीलाई अलिक गाह्रो भइरहेको थियो। अनि साँझको सिफ्ट थियो, कहिले सिफ्ट उहाँ बस्दाखेरि कहिले ढिलो हुन्थ्यो, राति आउन सकिन्थेन। कहिले देवर कहाँ बस्थ्यौँ, कहिले होटलमा बस्थ्यौँ। खानापिना यताउति अब किडनीको बिरामीको खर्च अनेक हुन्छन्, त्यसले गर्दा यो पनि एउटा हामीलाई अप्ठ्यारो नै थियो। अहिले त अब धेरै सजिलो भएको छ।
अहिले बर्दिया अस्पतालमा 6 जना तालिम प्राप्त नर्सहरूबाट सेवा सुचारू भइरहेको छ। बिरामीको चाप र मृगौलाका बिरामीहरूको उपचार संवेदनशील विषय भएकाले सेवामा संलग्न स्वास्थ्यकर्मी र कर्मचारीलाई बिदा लगायत सेवा सुविधामा समस्या परिरहेको छ।
हुन त 6 जना हो, 6 जनामा एकजना इन्चार्ज चाहिँ तल हुनुहुन्छ। त्यसपछि अहिले चाहिँ हामी कन्टिन्यू 5 जनाले चाहिँ गरिरहेछौँ। अनि गाह्रो त गाह्रो नै छ हामीलाई, किन भन्दा कहिलेकाहीँ चाहिँ बिदा लिनुपर्ने अवस्था भयो भने त्यति बेला चाहिँ हामीलाई बिदा म्यानेज गर्नु चाहिँ अलिकति गाह्रो भइरहेछ। अरू त ओभरअल सबै ठिकै छ, गरिरहेछौँ, राम्रो नै चलिरहेछ। हाम्रो डायलिसिससँग रिलेटेड डक्टर नभएको कारणले चाहिँ हामीलाई अलिकति केही त्यस्तो क्रिटिकल परेको अवस्थामा चाहिँ म्यानेज गर्न चाहिँ अलिक गाह्रो नै लाग्छ सर।
विक्रम सम्वत 2081 वैशाख महिनादेखि अस्पतालले डायलिसिस सेवा सुचारू गरेको हो। अस्पतालको डायलिसिस सुविधालाई अझ राम्रो गर्नका लागि मेसिनको संख्या र दक्ष जनशक्ति थप्न सके बिरामी र सेवाग्राहीलाई थप सहज हुने देखिन्छ। यसतर्फ सम्बन्धित सबै निकायको ध्यान जान जरुरी छ। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुन चाँदीको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। आज सुनको मूल्य प्रति तोला 2000 रुपैयाँले बढेर नयाँ कीर्तिमान बनाएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 2,07,900 रुपैयाँ कायम भएको छ। मंगलबार सुनको मूल्य 2,05,900 रुपैयाँ थियो। यस्तै आज चाँदीको मूल्य भने घटेको छ। मंगलबार तोलामा 2,485 रुपैयाँ कायम भएको चाँदीको मूल्य बुधबार घटेर तोलामा 2,480 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। आज 10 ग्राम सुनको मूल्य 1,78,240 रुपैयाँ र 10 ग्राम चाँदीको मूल्य 2,126 रुपैयाँ रहेको छ। जनकपुर धाम उद्योग वाणिज्य संघको आयोजनामा उपभोक्तालाई लक्षित गरी दैनिक उपभोग्य सामानहरू एकै ठाउँमा पाउने गरी दशैं बजार यस वर्ष पनि लाग्ने भएको छ। स्थानीय गोपाल धर्मशालामा 6 गतेदेखि दशैं बजार लाग्ने गरी वाणिज्य संघले तयारीमा लागेको हो। सर्वपक्षीय छलफलमा संघका अध्यक्ष सुरेन्द्र भण्डारीले विगतमा लाग्दै आएको बजारलाई यसपटक समेत निरन्तरता दिने जानकारी दिए। बजारमा दैनिक उपभोग्य वस्तुहरू सहज र गुणस्तर रूपमा उपलब्ध गराउने उनले बताए।
जम्मा त्यहाँ 85वटा स्टल लाग्ने गरेका छन् विभिन्न सेक्टरका, जस्तै साबुन, अगरबत्ती, प्लास्टिकका डोल, सर्फ लगायत विभिन्न कपडा, भाँडाकुँडा, अचार लगायत विभिन्न स्टलहरू लाग्ने गरेका छन्। र यसपालि मैले 20-30वटा स्टल बढाउने सन्दर्भमा पनि छु।
अनि विभिन्न।
छलफलमा बजारमा सर्वसुलभ र गुणस्तर सामानहरू उपलब्ध गराउन माग गरिएको छ। बुधबारदेखि बजारको लागि स्टलको बुकिङ सुरुवात गरिएको र विगत जस्तै यस वर्ष पनि विभिन्न कम्पनीहरू उत्साहजनक रूपमा सहभागिता जनाउने संघले विश्वास लिएको छ। अबको पालो कृषि खबर। स्याङ्जा र कास्कीका पशु चौपायामा लम्पी स्किन देखा परेपछि भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र पर्वतले खोप अभियान अघि बढाएको छ। महामारी नियन्त्रण गर्न केन्द्रले सर्ने रोग भएका कारण स्थानीय तहसँग सहकार्य गरेर लम्पी स्किन विरुद्धको खोप लगाउन थालेको हो। खोप लगाउनको लागि स्थानीय तहमा रहेका 100 जना खोपकर्ताहरू परिचालन गरेर पशु चौपायाहरूलाई निशुल्क खोप लगाउन थालिएको हो।
हाल चाहिँ गण्डकी प्रदेशमा पनि केही केही जिल्लामा देखिसकेको भन्ने पुष्टि भएको हुनाले पर्वत जिल्ला अन्तर्गत विभिन्न पालिकामा गरी आजसम्म चाहिँ 4632वटा चाहिँ गाई गोरुलाई चाहिँ लम्पी स्किन भ्याक्सिन दिइसकिएको छ।
अहिलेसम्म पर्वतका 4632 गाई, भैँसी, गोरु लगायतका पशुलाई खोप लगाइसकिएको छ। कुस्मा र मोदी गाउँपालिका ओडाहरूमा दोस्रो चरणको खोप अभियानको समेत तयारी भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालले आज घरेलु टोली ताजिकिस्तानसँग खेल्दै एएफसी 23 वर्ष मुनि एसियन कप छनौट प्रतियोगिताको सुरुवात गर्दैछ। राजधानी डुन्सावे स्थित पामेर रङ्गशालामा हुने समूह के को यो खेल नेपाली समयअनुसार राति 9:45 बजे हुनेछ। ताजिकिस्तानको युवा टोलीसँग दुई पटक एसियन कप खेलेको अनुभव छ। फिफा वरीयताका हिसाबमा ताजिकिस्तान नेपालभन्दा 70 स्थान माथि छ। नेपाल र ताजिकिस्तानको खेल अघि समूह के को उद्घाटन खेलमा सिरिया र फिलिपिन्सले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। यो खेल नेपाली समयअनुसार साँझ 6:45 बजे हुनेछ। सिंगल राउन्ड रोबिन पद्धतिको प्रतिस्पर्धापछि समूहको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष साउदी अरेबियामा हुने एसियन कपको सातौं संस्करणमा स्थान बनाउनेछ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Kavre मालपोत कार्यालयका खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारी 2 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मालपोत कार्यालयमा छापा मारी भण्डारीलाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। फिल्ड बुकमा दर्ता छुट भएको जग्गाहरू धनीको नाममा छुट दर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस लिएको सूचनाका आधारमा छापा मारेको अख्तियारले जनाएको छ। सेयर बजारमा गिरावट आउने क्रम जारी छ। बुधबार नेप्से सूचक 15.64 अङ्कले घटेर 2726.33 अङ्कमा कायम भएको हो। नेप्से घटे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा बुधबार सामान्य सुधार आएको छ। बुधबार 4 अर्ब 72 करोड रुपैयाँ बराबरको 1 करोड 13 लाख 45 हजार किता सेयर खरिद बिक्री भएको हो। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले अनुहार मिल्दैमा सबै राजनीतिक दल मधेसवादी हुन नसक्ने बताएका छन्। बुधबार सप्तरीमा एभिन्युज खबरसँग कुरा गर्दै उनले मधेसी हुन विचार मिल्नुपर्ने बताएका हुन्। मधेसी अनुहार देखाउने तर एमाले र कङ्ग्रेसको पछि लाग्नेहरू मधेसवादी हुनै नसक्ने उनको टिप्पणी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3 मा प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णय विवादमा परेको छ। राप्रपाको हिजो बसेको बैठकले उपनिर्वाचनको लागि प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट गर्ने निर्णय गरे पनि राप्रपा नेता स्वर्गीय दीपक बोहराका छोरा प्रज्वल बोहराले रूपन्देही क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। काठमाडौँको पुतली सडकमा माइक्रो बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। शङ्करदेव क्याम्पस मोडमा ठक्करबाट घाइते 5 वर्षीय आशिका तामाङको उपचारका क्रममा निधन भएको हो। अबको पालो एभिन्यू च्याट मौसम।
Avenues at मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा बदली भई छिटफुट वर्षा भयो। आज राति लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at 7.